गाउँमा आएपछि यसरी खाना पाइन्छ नि गाइस होइन।
पक्रिन खोज्दा सिस्नो आउँछ हातमा।
अब टक्क सुन्तला खाइँदैछ, पानी पनि परिरह, दमदम सबैजना यहाँ अब लुगा निकालेर लाउने तर्खर हुँदैछ।
जानु पर्यो फेरि पारौँ न।
पुग्दैन होला।
रमाइलो दिन। मेरो चप्पल त यस्तो चिप्लिन्छ नि।
क्यामेरा ठिक पार्नु भएको छ।
तपाईँ चिप्लेर हेर्नु, एकैचोटि तल मलाई नि सोध्नुहुन्छ। मेरो चप्पल त चिप्लिन्छ नि भाउजू, तपाईँसँगै म त लड्छु नि फेरि। हेर्नु
हाँस्नुहुन्छ हौ।
दिनु, धन्न धन्न मसँगै आएको भएदेखि तल एकैचोटि पुग्नुहुन्थ्यो।
तपाईँ त्यस्तै गर्नुहुन्छ क्या, मलाई थाहा छ नि त। तपाईँ यो झन् यो पक्रिनु
ल्याउन हातमा अहिले आउँदा
सिस्नो फेरि पक्रिन खोज्दा सिस्नो आउँछ हातमा। अब के गर्नु?
भाग्यमानी के भुतेको।
त्यही पक्रिनु त पर्दैन सिस्नो त।
आयो समूह भतिजको काकाको त्यही बगैँचामा आएका छौँ।
मगाइछ
हिँड्नु न हौ, फुत्तै हाम फाल्नु त। कागतीका ऊ पनि हुन्छ नि भाउजू, काँडा।
नि सम्मै भाँस्यो अन्त मरिन्छ होला।
कता हो कता? हेलो गाइस, हामी चाहिँ अब यहाँबाट समूह भतिजकोबाट बिदा हुन लागेका छौँ होइन। कागती के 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 हालेर टिपेको देखिहाल्नु हो होइन। लाग्दैछौँ उता पछाडि काकीहरू टिकटक बनाउनु हुँदैछ, अगाडि हेर्दै जाउँ कता कता के के हुन्छ होइन। सुन्तला त ओभर छ नि यहाँ।
भएकै
गाउँमा आएपछि यसरी खाना पाइन्छ नि गाइस होइन।
हेर्नु कस्तो मिठो मिठो।
म घिउ जस्तो छ भन्नु न, घिउ जस्तो रहेछ हौ पनि,
आमा कस्तो राम्रो रहेछ हौ।
घिउ जस्तो रहेछ।
हजुर,
होइन सपनामा देखेको कुरा पुग्छ भन्छ नि त, त्यही हो।
सफामा देख्नु कुन चाहिँ ठुलो कुरा भएर उहिलेदेखि जाने सुतक पर्छ जाने भन्ने।
हामी छेत्री माल्दैकोमा आइपुगेका छौँ, महेशहरूको घरमा। राजु नमस्ते, भाउजू नमस्ते।
साउदी 2 वर्ष 4 वर्ष बसेर साउ काठमाडौँतिरै अहिले बस्छ।
यो चाहिँ पहिले माल्दाहरूको घर है, पुरानो, यो उता बनाएको नरबहादुर दाईको घर हो यो चाहिँ होइन।
पहिला बनाएको हात काट्छ र अनि आमाको कस्तो आमालाई कस्तो भयो?
अहिले यस्तो खालको यो भूकम्प पछिको घर हो यो चाहिँ,
पछि भूकम्पको उसमा बनाएको।
हो
भूकम्पको अनुदानमा बनाएको घर हो यो चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ टक्क भोजपुर यस्तो दामी देखिन्छ
खोइ त अनि ऊ छैन अर्को भाइ? ए नरबहादुर दाजु हिजो काममा गयो होला।
खै।
काममा गयो होला नि। ए ल रोइन छ नि, ठिक छ।
ल ढोकै लागेको छ। सानो लामा सिस्नोले पोलेर रुँदैछ।
सिस्नेको चौतारो त्यस्तो भएछ राईफाँडो हेर, यस्तो उधिलो थिएन नि पहिला, उदाङ्गो थियो हौ।
ल गाइस, यो परको सिस्नोको चौतारो त्यस्तो खालको थियो। त्यहाँ बाख्रा हेर्दैछन्, खै कसले बाख्रा हेर्दैछन्, उहाँ त्यति राम्रोसँग देखिएको छैन होइन। उहाँ परको त उहाँ पर देखेको सिस्नेको बर हो होइन, यस्तो खालको छ
धानको चौतारो उतै होइन क्यारे, उतो
सिस्नेको चौतारो।
सिस्नेको चौतारो ऊ।
गाइस पारी देख्न सक्नुहुन्छ सिस्नेको खेत हो, पारी बरको रुख, यी पारी पाखा टक्क घाम लागेको छ होइन। अब चाहिँ हामी ठ्याक्कै ठुल्दाईको घरमा आइपुगेका छौँ।
इस्कुस हेर्नु, इस्कुस हेर्नु होला, इस्कुस
इस्कुस त के हेर्नु होइन, तलतिरतिर अब ठ्याक्क धान झाँट्ने बिटा लाउने बेला झप्री।
कुनको के अरे त्यो कुराको नाम के अरे? लप्पी हो
अनि यो आँपको रुख हो, यसमा सही मिठो आँप फल्छ।
सुन्तला। त्यसमा बोटै बुढो भएछ त।
यो चाहिँ ठुल्दाईहरूको घर है, भूकम्पपछि बनाएको घर यो चाहिँ। सबैजना पुगिसक्नुभयो। म चाहिँ बिस्तारै पछि पछि यसो तपाईँहरूलाई देखाउनको लागि भिडियो बनाउँदै आउँदैछु। हुनुहुन्छ ठुल्दाई।
हो त्यो लोइजा भाग्छ भाग्छ।
नमस्कार है ठुलो बुवा।
नमस्कार।
भाउजू नमस्ते।
नमस्ते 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 रुपे।
भागो भागो।
के छ अनि हालखबर तपाईँहरूको?
ठिक छ नि, बल्ल बल्ल आइपुग्यो यहाँ नाका डाँडा आइयो
हामी चाहिँ अहिले नाके डाँडा आइपुगिरहेछौँ।
हजुर।
कुन तलको खोला? सिक्तेल खोला। यो खोला जान त निकै छ यहाँबाट।
पहिलेको पुरानो घर यही हो, भत्काएको थियौ न, भुइँचालोले भत्काएन यो।
ए हो पुरानो घर भत्काएन, यो चाहिँ नयाँ घर होइन। अनि सानो यहाँ खरायो खेल्दैछ है।
खाइयो अब चाहिँ रमाइलो, अब चाहिँ रमाइलो, आइयो सुन्तला खाइयो यसै नि रमाइलो, यसै नि रमाइलो।
ओहो कोही त
जाने सुन्तला खाने यसै चाहिँ रमाइलो, यसै नि रमाइलो। सल्लेनी आइयो सुन्तला खाइयो यसै नि रमाइलो, यसै नि रमाइलो। नाम्लाको बरियो सुन्तला भरियो यसै नि रमाइलो, सुन्तला हरियो यसै नि रमाइलो, यसै नि रमाइलो।
यो नाके डाँडाको चौतारो, यो चौतारा पिपल, यतापट्टि बर छ, यहाँ पुरै भोर्लाको रुखले पुरै छोपेको छ होइन, चिल खालको छ। हामी अब एकछिन यहाँ चिलले गरेर बस्छौँ अनि फेरि हिँड्नेछौँ। यो ठाउँ चाहिँ कस्तो भनेदेखि गाईबस्तु चराएको, हिँडेको, खेलेको ठाउँ हो क्या। यो बर्का रुखमा हामी पात पात पुग्थ्यौँ। यो जुन चाहिँ बर्का रुखहरू छन् यिनीहरू होइन, हामी यताबाट चढेर उता तलबाट झर्थ्यौँ क्या, त्यस्तो खालको ठाउँ हो। तल उहाँ सिस्नेको उमा चौतारामा पनि त्यस्तै खालको हो होइन। अनि यहाँ माथितिर यहाँ झुसे बर छ, त झुसे बरको बर खान्थ्यौँ हामी। अनि यता तलतिर यहाँ परतिरपट्टि जुके धारा छ, त्यहाँ जुका लाग्छ। एकचोटि मेरो नाकमा जुका पनि पसेको थियो होइन। यताबाट गएर यता जाने ठाउँ हो।
लाग्यो ओह्रालो वाक्लाको चौतारो यसै नि रमाइलो, लाग्यो ओह्रालो वाक्लाको चौतारो यसै नि रमाइलो।
ठुलो कान्छी चाहिँ के अरे, के पुर्याउन रे ठुलो कान्छी, के पुर्याउन? दुल्हन फर्काउन हिँडेको ठुलो कान्छी चाहिँ कहाँसम्म हिँडेको हो? गाइस यो चाहिँ देख्न सक्नुहुन्छ मालदाहरूले रोपेको बर पिपल। म तल बिट्टा धान बोकेर आउनु हुँदैछ, यतापट्टि काकी भाउजूहरू आउनु हुँदैछ। यसो के भयो रे? हाल्यो बिस्तारै हिँड ल। गाइस हाम्रो चाहिँ खेत पुछर हो यो होइन। अलैँचीहरूको एउटा फलेको रहन्छ यस्ताले आउनुहुँदैछ। त्यहाँ देख्न सक्नुहुन्छ यी नाकी डाँडा। हामी चाहिँ यो बाटो आएको छौँ होइन। म पर त्यो खेतमाथिपट्टिको देखिएको सबै कागती खेती हो समूह भतिजको, त्यस्तै खालको छ। बारी भिराले पुरानो गैरा घर।
पुरानो गएर यार यही हो।
यी पानीले यस्तो बर्बाद बनाइदिएको छ हेर्नु न हाम्रो त।
यतिखेर पानी आइदियो फेरि मङ्सिरका दिन।
त्यही त यो पानी नि बेलामा।
गाई चाहिँ त्यो गैरा घर हो, माथिको ठुला घर, तल तल घर, माथि गल्ली मुनि। गाइस देख्न सक्नुहुन्छ यो चाहिँ मैले 5 सम्म पढेको स्कुल हो। अहिले चाहिँ यो स्कुल सुचारू छैन, माथि छ होइन। यो हाम्रो बारी भयो, सबै सबै बारी हो। तल पुछार छाउने खेत छ होइन, बरको रुख भइहाल्यो, यस्तै खालको छ गाइस। ल केटाहरूले पिङ खेल्दैछन् यहाँ, दसैँको पिङ अहिलेसम्म निकालेको छैन, अब एकै जसरी चुट्टिएपछि होला। यो हाम्रो पुरानो धारो फेरि चल्दैन अहिले। यो हाम्रो खलो, यता सुन्तला अलिअलि रहन् होइन।
ठिकै ठिकै। यो चाहिँ पुरानो घर हो होइन, यता बाख्रा साख्रा छ। यो चाहिँ नयाँ घर भूकम्प पछि बनाएको, अहिले चाहिँ माथि टाटी साटी लागेको छ होइन। यतातिर अगाडि यस्तो छ, यहाँ अहिले धारा बनाएको रहेछ यहाँ होइन। पछाडिपट्टि यस्तो खालको छ गाइस। ट्याङ्की थियो, ट्याङ्की अहिले चल्दैन, यस्तै खालको छ। यो चाहिँ हाम्रो पुरानो बाटो है, देख्न सक्नुहुन्छ। यहाँ ठुलो ढुङ्गो थियो, यहाँ रुखै रुख थियो होइन, अहिले केही छैन। यस्तो खालको छ हाम्रो बारी। यो ठुलो बारीको घर भइहाल्यो होइन। यतातिर है पुरै दामी तरिकाको छ। यताबाट पहिरो खसेछ यहाँ, माथिबाट पुरै खसेको भन्दा नि झारेको जस्तो छ। यहाँ चाहिँ सिँचाइको लागि पोखरी बनाएको थियो, यो सक्सेसै भएन। यो चाहिँ अम्बकको रुख चाहिँ पुरानो रुख हो। यो चाहिँ हाम्रो टोयलेट हो, यस्तो दुर्दशा भएको छ टोयलेटको चाहिँ। यता पछाडि माटो झार्दै यस्तो छ। यो मचान हाम्रो, यहाँ यो देश सुन्तलाको रुख हो। यसपालि देश सुन्तला सबै मरेर गयो रुख पनि। यो मेरो घर होइन। यतातिर सुन्तला सुन्तला छ, यसपालि त्यति धेरै फलेन, यो रुखको चाहिँ राम्रै फलेन। र अब घर आइपुग्यो गाइस फाइनल्ली। यो चाहिँ हाम्रो घर, यो पल्लोको चाहिँ सानीमाहरूको घर। यो चाहिँ बरबेटे कृष्ण दाईको घर हो, देख्न सक्नुहुन्छ है गाइस। यो चाहिँ देख्न सक्नुहुन्छ बरबटेको धारो हो होइन। पहिले त अर्कै थियो, अहिले यो पाइप साइप लाएर टक्क यस्तो चिसो पानी छ यो। हाम्रो घरबाट देखिएको बजार भोजपुर बजार हो त बारीको चाहिँ। हेलो गाइज, हाम्रो चाहिँ खानपिन भइसकेर अब लगभग सुत्ने बेला भइसकेको छ। आज दिनभरि गाउँतिर घुम्यो, त्यस्तै त्यस्तै भयो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि यस्तै यस्तै नयाँ भिडियोमा भेटिनेछौँ। तबसम्मको लागि bye bye, see you guys. यो हाम्रो पुरानो धारो,